गाइज, अहिले चाहिँ हेर्न सक्नुहुन्छ है, म अहिले घरमै छु होइन। अनि हजुरहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। अनि आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै नै छु। अनि अहिले चाहिँ एक बिहानै भइरहेछ होइन। मैले चाहिँ अघि नै खबर पाएँ। अनि एकजना मेरो साथी हुन्छ नि, मेरो साथी चाहिँ तपाईँहरूले पनि चिन्नुहुन्छ, मणिहाङ लिम्बू। ऊ चाहिँ मधुमलाबाट हो होइन। अनि मेरो केटाहरू धेरै नै छ उताबाट, साथीहरू दाईहरू पनि हुनुहुन्छ है। तर आज चाहिँ हुन्छ नि बिहानै एकदमै धेरै दुःखको खबरहरू सुन्न पाउँदाखेरि धेरै नरमाइलो लाग्यो। अनि आजको मेरो राइड चाहिँ हामी यहाँ झापा दमकदेखि हुन्छ नि पाँचथरको फिदिम यासोक सबै पुग्नुपर्ने छ। अनि यो कुराहरू सुन्दाखेरि धेरै नै नरमाइलो लाग्यो क्या। अनि अहिले चाहिँ म घरमै छु होइन। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ मेरो साथी धेरैजनाले चाहिँ चिन्नु पनि हुन्छ होला है। जसले चिन्नुहुन्छ कमेन्ट गर्नुहोस् होइन। अनि जसले चिन्नु हुँदैन यहाँ म हजुरहरूलाई देखाइदिनेछु भनेर यो चुली पोखरीको छ, यहाँनिर छ हाम्रो मणिहाङ। अनि यहाँनिर अर्को पनि छ, यहाँनिर हाम्रो रमिते डाँडा यसरी गएको छ क्र्यासवाला होइन। अनि धेरै छ क्या म उसित घुमेको। अनि हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ पनि छ है हाम्रो मणिहाङ। मणिहाङ चाहिँ यो चाबी लगाउने हो। अनि सुन्दाखेरि एकदमै दुःख लाग्यो। अनि हजुरहरूलाई मैले के भन्न चाहेँ भने अब अहिलेको समयमा त होइन गाडी घोडा अथवा बाइकहरू स्कुटीहरू चढ्नु नै पर्छ, तर पनि मेन भनेको सेफ राइड गर्ने हो। अनि कसैले आएर हानिदिएला अथवा कोही आएर ठोकेला भन्ने पनि एकदमै धेरै डर छ होइन। तर उसको जुन केस छ नि, यो केस सुन्दा चाहिँ मलाई धेरै नै अचम्म लाग्यो। अनि धेरैजनालाई थाहा छ अथवा छैन है, मैले हजुरहरूलाई त्यही कुराहरू सेयर गर्न जाँदैछु। ऊ चाहिँ बेलुकै हुन्छ नि साथीको हेलमेट लिएर निक्लिसकेको मान्छे हो होइन। अनि अहिले बिहानै चाहिँ हुन्छ नि एउटा मङ्गलबारे साइडतिरको त्यो जङ्गलमा अनि मर्निङ वाकमा मान्छेहरूले भेटेको भन्ने खालको कुरा आयो। अनि म पनि भेट्नलाई निक्लिन आँटेँ हो, फेरि अब पोस्टमार्टमको लागि हस्पिटल लगेको छ अरे, अनि भेट्न नपाउने रहेछ। अनि त्यही भएर म चाहिँ उता राइडमा निक्लिनु पर्ने हुन्छ होइन। अनि जति सक्दो मैले सेफ राइड गर्नेछु। अनि हुन्छ नि जसले हाम्रो मणिहाङलाई चिन्नुहुन्छ सबैजनाले है रेस्ट इन पिस अथवा हुन्छ नि धेरै दुःख लाग्यो क्या मलाई। अनि सकेसम्म मैले हुन्छ नि त्यो हस्पिटलको कामहरू सकेर त अब साथीलाई बाहिर झिक्दाखेरि अनि सो त्यही नै हो, मैले कन्ट्याक्ट गरिरहेको हुन्छु होइन। सकेसम्म म उसलाई भेटेर अनि मात्रै म राइड कन्टिन्यू गर्नेछु, मतलब पाहाडतिर जानेछु होइन। मेरो राइड पनि अब सजिलो छैन नि त, सो हामीले पनि हाम्रो राइडलाई सेभ गर्नुपर्ने हुन्छ। अनि त्यति भन्दै हुन्छ नि सबैजनालाई जति पनि बाइकर्सहरू हुनुहुन्छ होइन, जति पनि अहिले भनौँ न अब सबैजनालाई यो डेडिकेटवाला हो क्या। सो सेफ भएर हिँड्ने होइन, जे जे कुरामा पनि हिँड्दा अथवा कुद्दा होइन, बाइकमा चढ्दा गाडीमा चढ्दा सेफ भएर हिँड्ने होइन, अरूलाई पनि असर नपरोस् क्या। धेरै दुःख लाग्यो होइन, हुन्छ नि धेरै नै क्या। अनि त्यही हो साथीलाई अनि हिजो बेलुका निक्लेको साथी अनि अहिले बिहान यस्तो हुँदाखेरि त होइन, त्यो पनि कन्ट्याक्ट भएन नि त कोहीसित, घरमा फ्यामिली होइन। अनि हाम्रो साथी जसको हेलमेट उसले लगेको थियो सबैजनालाई कन्ट्याक्ट गरेन, हामीलाई पनि गरेन क्या। मैले अस्ति भर्खरै उसको कलेजमै भेटेको थिएँ, उसले ब्याचलर भर्खर जोइन गरे हो होइन। अनि हुन चाहिँ मभन्दा सानै नै हो, तर पनि धेरै दुःख लाग्यो होइन। अनि त्यही हो, अहिले भेट्नुपर्छ। यहाँ हाम्रो केटाकेटीहरू हल्ला गर्दैछ होइन। सो गाइस त्यही नै हो, जति सक्दो यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर गर्नुहोस्। सबैजनालाई सेफ राइड भन्दै अनि कमेन्ट पनि गर्नुहोस् होइन। सो त्यही नै हो, अब के गर्नु र, धेरै दुःख लाग्यो होइन सुन्दाखेरि। अनि म बिहानै उठ्या हो क्या, अब हाम्रो राइड पनि छ अनि धेरै कुराहरूको सेटअप अनि प्याकिङहरू पनि गर्नु पऱ्यो भनेर नि, तर एकदम दुःख लाग्यो। दाइहरूलाई जति सक्दो कन्ट्याक्ट गरेँ होइन, कति चाहिँ रुनु र यार, ओभर धेरै दुःख लाग्यो। अनि आजको राइड चाहिँ दमक झापादेखि मोरङ होइन, सुनसरी अनि धनकुटा हुँदै हुँदै हाम्रो पाँचथरसम्मको हुनेछ। त्यसैले हजुरहरूले मेरो फुल भिडियोलाई हेरेर माया र साथ दिनुहोस् भन्दै अहिले चाहिँ पेट्रोल पम्पमा आइपुग्यो होइन। अनि अब टक्कसँगले तेल फुल हान्नु पऱ्यो नि त। अनि अब जाडोको समय भयो नि, आज लास्ट गर्मी छ होइन, त्यही भएर मैले ज्याकेटहरू ब्यागमा बोकिरहेको छु, अहिले भरे लाउनुपर्छ। अहिले त अब यस्तै छ, टी सर्टमा छु। फुल गरिदिनु न फुल। अब फुल भन्ने थिएँ, अङ्कल त हेरेको हेरेकै हुनुभयो हो। सो गाइस हामीले चाहिँ यहाँ 2000 रुपियाँ दिनुपर्ने हुन्छ, तर 2101 त लिनु हुँदैन नि।
2000 ठ्याक्कै मेरो त उतै हो नि त।
ए त्यही भएर अङ्कल र मेरो गाउँ मिल्ने भयो होइन, त्यही भएर मलाई 1 रुपियाँ बढीको तेल हालिदिनु भयो होइन, खुसी लाग्यो।
त्यहाँ माथि, अझ माथि, लुम्सी पोखरी छ।
अझै माथि है हुन्छ। आज म उतातिर टक्क भिडियो सिडियो बनाउँछु होइन, पछि युट्युबमा हेर्नुपर्ने हुन्छ। यहाँ छ नाम अखिल राई भ्लग। सो गाइस त्यही नै हो होइन, अब यहाँ तेलहरू लगाइयो। अब मैले चाहिँ भेनालाई भेट्नुपर्ने हुन्छ। अनि सिङ्गल राइड अलिक धेरै नै गाह्रो होला कि, किनभने लङ छ नि त।
लङ बाटोमा मामाहरूको रियाक्सन त अब यो अर्कै आयो त हौ। सुरुवातमै हुन्छ नि गाइज, राइडै स्टार्ट भएको छैन तर मामाहरूको रियाक्सन चाहिँ कडा आयो होइन। म त के भएछ भनेको त बाई बाई अरे होइन। अनि सो गाइज अहिले चाहिँ हामी यहाँनिर मैले भेनालाई भेटिसकेँ। यी हेरेर त अब जहाँ छिर्दाखेरि पनि सिटी नै भेट्टाइन्छ हो, अनि बाइकभन्दा धेरै सिटी भइसक्यो क्या। अनि अब हामी चाहिँ कता हिँड्ने भन्ने कुरा भयो, तर केही छैन, बिस्तारै निक्लिने हो होइन। अनि अहिले चाहिँ हामी यहाँ पत्री बजार आइसकेको छौँ। हाम्रो सामान चाहिँ हामीले बाँध्यो भने हामीलाई अलिकति राइड गर्न सजिलो हुन्छ है। अनि धेरै पछाडि मैले हुन्छ नि लङ राइडमा निक्लिरहेको छु, त्यही भएर मलाई अलिकति अनकम्फर्टेबल भइरहेछ कि, त्यस्तो हुन्छ नि अलिक नर्भस फिल भइरहेछ। अनि मेन त मैले आज साथीलाई भेट्न पाइनँ नि त, अनि हाम्रो मणिहाङ साथीलाई मैले भेट्न पाइनँ, त्यसमा पनि धेरै दुःख लाग्यो है। अब के गर्नु त, उसको त मलाई कुरा गर्दाखेरि पनि अघि हुन्छ नि मन दुखाएर यति धेरै यति धेरै मन दुख्यो है। अनि सो त्यही नै हो होइन, उसलाई भेट्न नपाउने भयो, त्यो पोस्टमार्टमको त्यो काम भइरहेछ अरे, त्यही भएर हामीले हेर्न नपाउने भयो। अनि हाम्रो राइड चाहिँ टाढो छ, त्यही भएर हामीलाई ढिलो पनि भइसक्यो है। अनि त्यसैले हामी निक्लिसक्यौँ है। अनि गाइस त्यही नै हो। अनि आफ्नो कुराहरू तपाईँहरूले कमेन्टमा भन्न सक्नुहुन्छ। अब हुन्छ नि मेरो भ्लगमा लास्ट लास्ट हो यस्तो सिन यस्तो भ्यूहरू देख्ने भनेको होइन, किनभने अब जाडोको समयहरू लागिसक्यो नि त, त्यही भएर अब यस्तो यस्तो नजाराहरू चाहिँ फेरि फेरि देख्न पाइँदैन है, किनभने हरियाली हुँदैन क्या, पानीहरू पर्दैन, त्यही भएर यस्तो हरियालीहरू कमै देख्न पाइन्छ। अब यो सब सुकेर जाने हो, त्यति बेला भ्यूहरू पनि अब नराम्रो देख्छ, यतिको त बबाल हो, यो त सब राम्रो देखिरहेछ है। यस्तो धेरै जाम लागेछ, के गर्नु, जाडो छ भनेर यस्तो लुगा लगाइयो है। जामले अहिले जाडो कति छ भनेर हामीलाई ठ्याक्क अन्दाजा दियो क्या, आम्बो पसिनाले खलखल। अब के गर्नु, नियम मान्नै पर्छ है, नियम त मान्नु पऱ्यो, तर यस्तो यस्तो तातो लुगा लगाएको छौँ है भेन, जाडो हुन्छ भनेर लगाएको अरे लुगा, अहिले त गर्मी बनाइदियो यार सेट। यहाँबाट यस्तो घुम्नुपर्ने हो। ल समात्यो समात्यो, अब चुना लाउने भयो केटाहरूलाई, ट्राफिक सरहरूले चुना लाउनु हुने भयो। हामीलाई चाहिँ नसमात्नुहोस् है, किनभने हाम्रो यो हुन्छ नि स्वरूप परिवर्तन भनेर मोडिफिकेसनमा टक्क फाइन काटिन्छ कि, अनि फाइन काट्ने गरी चाहिँ हामीसित पैसा छैन नि त, ठिक्कसँगले लिमिटमा बोकेको छ पैसा, भरे फेरि तल माथि भयो भने हाम्रो बिजोग हुन्छ। अहिले चाहिँ यतिको मात्र देख्नुहुन्छ होला है, धेरै धुलो थियो नि त अघि, अनि त्यही भएर क्यामेरा अन गर्नलाई माया लाग्यो क्या। अनि हजुरहरूले यो बाटो कसले हिँड्नु भएको छ कमेन्ट गर्न सक्नुहुन्छ है, यो बाटोमा धुलो कति छ भनेर जसले हिँड्नु भएको छ उहाँहरूलाई चाहिँ थाहा होला होइन। यता त अहिले अलिक पानीहरू लाउनु भएको रहेछ नि त, त्यही भएर यतातिर अलिक राम्रै छ। अघि उता पछाडि पनि ढुट्टै धुलो खाइयो, अब लुगा धुनुको दास्ती त हो नि। बल्ल बल्ल धरान आइपुग्यो यस्तो फिल भयो। सेट, चाकहरू सब दुख्यो नि त, मजाले चाक दुख्यो। मासु भएको चाक भएको भए त दुख्दैन थियो होला, हाम्रो हड्डी भएको चाक होइन, यस्तै त हो, लास्टै दुख्यो। तपाईँहरू यो धरान र इटहरीको बाटोको यो बिचको जङ्गलको बाटोहरू कुदिराख्नु भएको छ भने कस्तो फिल गर्नुभएको छ है, तपाईँहरूले कस्तो बाटोहरू पाउनुभयो कमेन्ट गर्नुहोस् है। अनि अहिले चाहिँ हामी टक्क धरान नजिक आइसकेको छौँ। अनि उता माथि देख्दै हुनुहुन्छ होला हिल साइडहरू। अनि यो सबै पाहाडहरूलाई छोडेर हामी उता पछाडि पछाडि जाने हो कि पाँचथर भनेको धेरै टाढो छ। अनि हुन्छ नि धेरै रमाइलो पनि हुनेवाला छ। अनि कति धेरै माया गर्नुहुन्छ साथ दिनुहुन्छ त्यो पनि भन्नुहोस्, किनभने मैले धरानमै छु नि त। के हो जामै जाम छ यार आजकल त तराईको बाटोमा पनि। के हो स्पेसल छ है हो धरानको घन्टाघरमा। घन्टाघर भन्दा त अलिक कस्तो कस्तो सुनिने रहेछ, भ्यू टावर भन्नुपर्छ होला हो यसलाई पनि। गाह्रो छ। धरान पनि एकदमै रमाइलो लाग्छ है मलाई, किनभने म हुन्छ नि धरानको ठाउँमा पनि बसेको छु, घुमेको छु होइन, एकदम रमाइलो लाग्छ।
A few moments later.
अब पाहाडको बाटो हिँड्नुपर्ने, त्यही भएर यहाँनिर हामीले यताउति के के गऱ्यौँ होइन, अब मिलाएर बुझ्नु, रेस्ट पनि भयो नि त यति बेरसम्म बस्दाखेरि। अनि अब चाहिँ धेरै बेलुकी हुन लाग्यो जस्तो लाग्यो। अनि अब चाहिँ हाम्रो राइड कन्टिन्यू हुन्छ है। ल साउन्ड चाहिँ अति बवाल आउने रहेछ झन् उकालो बाटो चढ्दाखेरि त साउन्ड त बवाल लाग्यो। अब उता हुन्छ नि अफरोडतिर चाहिँ कस्तो हुन्छ त्यो त थाहा छैन है, अफरोडमा त ओभर धेरै बाइकको माया लाग्छ।
अनि अहिले चाहिँ राम्रो लागिरहेछ क्या साउन्ड। पाहाडको बाटोमा हिँड्न अलिकति रिस्क पनि हुन्छ है, हजुरहरूलाई पनि थाहा होला, तर मजा पनि छ क्या, सरर कुद्न पाइन्छ यसरी। Thank you thank you thank you है चेकिङ नगरिदिएकोमा। अब मोडिफिकेसनमा त्यो एनएस बाइकलाई समातिरहेको रहेछ है, हाम्रो भाग्य बलियो छ है, किनभने चेकिङमा परिएन नि त। हे हे हे, खुसीको कुरा खुसीको कुरा खुसीको कुरा। मोडिफिकेसनमा हाम्रो बाइक समात्छ, त्यही भएर मलाई ट्राफिकसँग डर लाग्छ। भेना हेर्नु न अझैसम्म उयो के अरे सयपत्री फुल फुलिरहेको रहेछ है। तराईतिर त सयपत्री फुल सकिसक्यो, पाहाडमा अझै रहेछ। अब सबैभन्दा खतरा ठाउँ चाहिँ मलाई यो लाग्छ क्या, यस्तो सुइँ गयो भने है हेलिकप्टर चाहिँदैन गाइस, यहाँबाट उडेर झरिन्छ, तर प्याराग्लाइडिङ गर्नु पर्दैन, यी यस्तो बवाल छ। सो भाइरल गर्नु पर्यो ठाउँलाई। अब हुन्छ नि भिडियो अलिक धेरै चल्ने भनेको त्यही हजुरहरूको माया र साथले हो होइन। अनि जति सक्दो भिडियोलाई लाइक गर्नुहोस् अनि सेयर गर्नुहोस्, अझै धेरै अझै धेरै अझै धेरै सेयर गर्नुहोस् होइन। अहिले चाहिँ फाइनल्ली हामी बेडोटार आइसक्यौँ है। ल धनकुटाभित्र छिरियो है भेना, धनकुटा छिरियो नि है। हुन्छ नि यो बेडोटारको भ्यू टावर उहाँ माथि देख्नुभयो होला होइन। ओए के हो यस्तो। ल अहिले चाहिँ हामी बेडोटारलाई पनि छोड्यौँ होइन, अनि धनकुटा प्रवेश गरेको छौँ नि त। अब यतातिरको भ्यूहरू बबाल बबाल छ। गाइज हजुरहरूले यहाँ तम्बर नदीको मूल घाट भन्छ यो ठाउँलाई, अनि हजुरहरूले यहाँको फुटेजहरू हेर्नुभयो होला। अनि हामी जानुपर्ने चाहिँ यता थियो है, तर हामीले चाहिँ यो पुलमा आएर एउटा भिडियोहरू बनाऊँ न भनेर यत्तिकै आयौँ, अनि फोटोहरू पनि खिच्यो है, रमाइलो भयो भनौँ न दुईजनालाई। अनि अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनतिर जानुपर्ने हुन्छ, त्यही भएर हामी रिटर्न ब्याक भयौँ है। अनि रिटर्न ब्याक भएर यस्तो तेर्सो जाने हो। अब चाहिँ हामी तम्बर नदीको नयाँ बाटो अफ रोड जानेवाला छौँ। अनि सायद कति तिनवटा चारवटा खोलाहरू तर्नुपर्छ होला। अनि सबै भिडियोहरू त म बनाउँदिनँ है, ठिक्कको राम्रो राम्रोवाला बनाउँछु, हेर्न पनि हजुरहरूलाई अल्छी नहोस् न होइन। मतलब त्यो अघिको उताको मेन हाइवेहरू त राम्रै थियो भनौँ न, हल्का बिचमा खडाखुडुक भए पनि, तर अब यो अफ रोड छिरेपछि चाहिँ लास्ट परिसानवाला के लास्ट दुःख दिने खालको बाटोहरू भेटिरहेको छौँ। अनि अहिले चाहिँ हामी हुन्छ नि यता पाँचथरतिर जाँदैछौँ जान चाहिँ, तर बाटो अब यस्तै छ होइन। सायद यो बाटो बनाउँदा बनाउँदै पहिरोहरू गएको होला। पाहाडतिरको यही हो क्या कुराहरू, यसरी बाटोमा पहिरो जान्छ नि त। अनि हामी हिँडेको बेलामा चाहिँ यसरी पहिरो नजाओस्, त्यही हो है। होइन तल झऱ्यो भने त खोला पुग्ने रहेछ त नि, ओभर धेरै रिस्की क्या। तम्बर नदी पुग्ने रहेछ है गाइज यहाँबाट झऱ्यो भने, अथवा यो हुन्छ नि पहिरोहरू आयो भने त्यस्तो नहोस् पनि है। अब हाम्रो भिडियोमा चाहिँ जे हुन्छ राम्रैको लागि हुन्छ, जे गर्ने राम्रै गर्ने हो नि त। खोलामा चाहिँ पानी छैन जस्तो छ, आमामा ढुङ्गै ढुङ्गा छ। अनि अझै बल्ल एउटा खोला आयो, अनि यो खोला सकेर अरू दुईवटा खोला तर्ने, अनि बल्ल अलिक राम्रो बाटो आउला भन्ने आशा छ। अरू त के भन्नु र, यस्तै छ आजको राइडहरू हुन्छ नि। यस्तो ठाउँहरू हेर्नलाई चाहिँ बवालै मजा लाग्यो। अनि आज टक्क डेस्टिनेसनमा पुग्ने, अनि अर्को दिन चाहिँ भिडियोहरू दामी दामी घुमेर बनाउनु पऱ्यो भन्ने सोचिरहेको छु।
यताको मान्छेलाई चाहिँ उता तराईको ठाउँहरू अलिक बढी मन पर्न सक्छ है। सो त्यही भएर यता पहाडी साइडबाट कसैले भिडियो हेरिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर अनि राम्रो राम्रो ठाउँहरू हेर्न सक्नुहुन्छ।
2 hours later.
अनि नयाँ खोला आउँदाखेरि यत्तिकै राति भएको छ। यहाँ पनि झुलुङ्गे पुल रहेछ है, तर धेरै पुरानो रहेछ, कालो छ। अनि मलाई चाहिँ एकदमै धेरै भुतसित पनि डर लाग्छ। अनि अब अलिक धेरै धेरै राति भइसक्यो नि त। मेरा खुट्टा माथि गरेर एकमा कुदाउनु न, बटाउनु बटाउनु बटाउनु, यस बटाउनु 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 बटाउनु। आच्छी भिजिहाल्यो नि कत्रो। ओए साइलेन्सरमा पानी छिरो, बटाउनु भएन, एक गियरमा, एक गियरमा बटाउनु न। उत्रिनै पर्ने भयो। आच्छी बाइक राइड गर्नुको मजा यहाँ छ, दुःख पनि छ तर खुसियाली पनि छ होइन। राइड गर्नुको मजै छुट्टै छ क्या। ए उकाली ओह्राली होइन, बाटो अफरोड अनि खालखालको मजाहरू लिँदैछौँ हामी आज। अनि लगभग 7 बजी होला अहिले। बाटो बिरानो हो, बिरानो भएरै हामी हराएको। भोलिको नयाँ भिडियोमा भेट्नुपर्ने हुन्छ। अनि जति सक्दो यसलाई पनि मैले चाँडै नै लगाउने छु होइन। अब पाहाडमा इन्टरनेटहरू हुँदैन, अब हेरौँ कसरी हाल्ने हो है।